जनताले जुन दुख पीडा भोग्नुपर्ने अवस्था थियो, तर आज पनि त्यही अवस्था छ। हस्पिटलमा केही छैन सुविधा। सिम्रौनगढ नगरपालिकाको नगर अस्पताल सञ्चालनमा आइसकेको छ, तर यहाँका कर्मचारीहरूको अहिले तलब पाएन। ड्युटी गरिराख्नु भएको छ, तलबको आश छैन भनेर उहाँको भनाइ छ। तलब मिल गइल बा
ना सर, हमनी के तलब ना भेटल बा। हमनी
प्रशासकीय अधिकृत नआउने र सबै चाहिँ यो चाहिँ भएको कारणले
अहिले पनि प्रशासकीय अधिकृत आउनु भएको छैन।
उहाँ चाहिँ बिरामी पर्नुभएछ, उहाँ आउनुहुन्छ।
यो सिम्रौनगढ नगरपालिकाको नगर अस्पताल सञ्चालनमा आइसकेको छ, तर यहाँका कर्मचारीहरूको अहिले तलब पाएन। जुन सुपर हुनुहुन्छ उहाँहरू पुरै यो हस्पिटललाई टल्काउने यहाँ उहाँहरूकै काम हो, तर मात्रै आएर उहाँहरू ड्युटी गरिराख्नु भएको छ। तलबको आश छैन भनेर उहाँको भनाइ छ। तलब मिल गइल बा अपने
ना सर, हमनी के तलब ना भेटल बा। हमनी सब नगर हॉस्पिटल के सुपरवाइजर बा।
कितना दिन भयो ना मिलल,
18 महीना हो गइल, ना मिलल।
तलब ना मिलल बा। तो ऐसे अपने के रोज आके ड्यूटी करेनी, मोर कथी मेयर साहब कथी कहलन, तलब मिली कि
कहलन मेयर साहब तलब मिली, उहे कहलन मिली, सही आस ते कि मिली।
कहिया मिली कोनो आश नहीं है।
कोनो आस नहीं कि कहिया मिली।
पोषण पालन अपने के घर परिवार के कैसे होला?
पोषण पालन त केंगा चलाऊ सर, अब केंगा कर्जा पैसा काट के गरीब बाड़ी चलाई ले, पेट चलाई ले। आस बा कि भेटी हमनी के त होई दिन बेरा जाई, वही आस बा। तब रोज दिन कहलन मेयर साहब भेटी भेटी भेटी, वही आस पर बाड़ी सर।
यो 2 वर्ष होइन, झन्डै मलाई आशा लागिरहेको थियो 2 वर्षै बन्द थियो, तर भर्खर 1-1.5 महिनादेखि यो सञ्चालनमा आएको छ नगर अस्पताल। यहाँका नगरपालिकाका जनताले जुन दुख पीडा भोग्नुपर्ने अवस्था थियो, तर आज पनि त्यही अवस्था छ। हस्पिटलमा केही छैन सुविधा। तपाईँको एक्सरे ल्याबहरू दुनियाँदारी जुन पनि छ बन्दै भएको अवस्था यहाँ छ, तर यहाँको सुपर समेत पनि तलब नपाएको अवस्था छ। 18 महिना हुन आँट्यो, तर उहाँहरूको तलब पाएन। तलबको आशमा उहाँहरू दिनरात खटिराखेका छन्, तर तलब कहिले पाउँछ भनेर यो मेयर साहेब जब आफ्नो खाता सञ्चालनमा आइसकेको अवस्था उहाँहरूको तलब कहिले दिनुहुन्छ भने अहिलेसम्म टुङ्गो लागेको छैन। तर झन्डै बाँकी अब दुई अढाई वर्ष छ। दुई अढाई वर्षमा पनि मेयर साहेब यो नगरपालिकाको मुहार चेन्ज गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न भने यहाँका आम जनता चिन्तितमा रहेको अवस्था छ। दर्शकबिन, यहाँहरूले जानकारी गरौँ, यतिखेर हामी सिम्रौनगढ नगरपालिकामा छौँ। सिम्रौनगढ नगरपालिका एउटा चर्चित नगरपालिका भइसकेको अवस्था छ। झन्डै 2 वर्ष बित्न आँट्यो। 2078मा चुनाव हुँदा यहाँका जनताले नयाँ जनप्रतिनिधि जिताएर यो नगरपालिकाको मुहार चेन्ज गर्नको लागि नगरपालिका अर्को मेयर ल्याए, तर यहाँ नगरपालिका नचल्न दिने अवस्था विभिन्न थरीका यहाँ वाद विवाद हुँदै कहिले तोडफोड गर्ने, कहिले तपाईँको यो नगर अस्पताल पनि नचल्न दिने अवस्था थियो। तर अहिले 1 महिना हुन आँट्यो, यो नगरपालिका चल्न अवस्था छ, दौडिरहेछ भने यहाँ हामी देख्न पाउँछौँ। तर आज वास्तवमा मेयर साहेब विशेष कामले जनकपुर जानुभएको छ र यहाँका प्रमुख प्रशासनिक अधिकृत महिने पछि चेन्ज हुन्छ जस्तो लाग्छ। र यहाँका जुन प्रमुख प्रशासकीय अधिकृत जो हुनुहुन्छ उहाँ कहिले पनि यो नगरपालिकामा देखा पर्नुहुन्न। योभन्दा अगाडि उहाँ प्रचौटा नगरपालिकामा हुनुहुन्थ्यो। त्यही क्रममा यहाँका स्थानीय युवा नेता लोजपाका केन्द्रीय सदस्य डाक्टर कर्मुला अन्सारीजी हुनुहुन्छ र उहाँसँग हामी जानकारी ल्याउँ कि उहीँकै पार्टीबाट लोजपाबाट मेयर साहेब आउनुभएको छ, यो निर्वाचित भएर। तर मेयर साहेब 2 वर्ष कसरी कहाँबाट विवाद उत्पन्न भयो यो नगरपालिका, एउटा यो नगरपालिकामा हेर्दाखेरि यहाँका मुख्यमन्त्री यो नगरपालिकाकै र देशकै उपराष्ट्रपति रामसहाय यादवजी पनि यो नगरपालिकाकै, तर यो नगरपालिकामा विवाद नै विवाद उत्पन्न भएको थियो। तर आज यो विवाद कसरी सल्टियो भनेर उहाँ आफै जानकारी दिनुहुन्छ। हजुरलाई स्वागत छ प्रेस सत्यमा।
धन्यवाद हाम्रा सञ्चारकर्मी पाण्डेजी। यो चाहिँ सिम्रौनगढ नगरपालिका चाहिँ एकदम अहिले 2 वर्ष हाम्रो मेयर किशोरी सरकलवाल हुनुहुन्थ्यो, जित्नुभएछ। 2 वर्ष चाहिँ उहाँको राजनीतिक विवादको कारणले चाहिँ कर्मचारीको बिचमा आन्दोलन हुन्थ्यो तलब पाउनको लागि र यो नगरपालिकाको कार्यभार चल्न नदिने त्यो चाहिँ प्रवृत्तिको चाहिँ अहिले आएर खाता सञ्चालन भएको चाहिँ मोटामोटी एक महिना भयो। अहिले भर्खर सबै कर्मचारीहरूलाई तलब पनि पाउनुभयो र अहिले चाहिँ 81 र 82 को आर्थिक बजेट पनि सञ्चालन हुने र कर्मचारीलाई पुनः क्रिया चाहिँ हाम्रो चाहिँ प्रक्रिया अनुसार पुरानोलाई उमेर हददेखि नयाँलाई फेरि भ्याकेन्सी गरेर चाहिँ राख्ने चाहिँ भएको चाहिँ नगरपालिकाको गतिविधि एकदम राम्रो अहिले चलिरहेको छ। भर्खर जनतालाई महसुस र अनुभूति हुँदैछ कि हाम्रो मेयर जनप्रतिनिधि राम्रो हुनुहुन्छ र यो नगरपालिकाको साँच्चीकै ऐतिहासिक र पर्यटकीय स्थल सिम्रौनगढ नगरपालिका नगरवासीले अनुभूति र लामो सास लिँदैछ। विकास हुने चाहिँ सम्भावना बढेको छ। कर्मचारीको समयमा तलब पाउने र स्कुल पनि सञ्चालन हुने र त्यसपछि हाम्रो नगर अस्पतालमा पनि डाक्टर व्यवस्था भई नगर अस्पताल पनि सञ्चालन भइरहेको र हाम्रो चाहिँ नगरपालिकाभरिको भित्र 11वटा वार्डमा एकदम चाहिँ सबै वाडाभित्र गाउँ टोलमा सडक पुल तलधरा निर्माण चाहिँ हुने अब यो 80 र 81 विकासको चाहिँ अब सम्भावना बढ्दैछ।
जस्तै अब 2 वर्ष कर्मचारीहरूलाई तलब नपाएर यहाँका कर्मचारीहरू र शिक्षकहरूको पनि यहाँ धेरै कठिनाइ भएको थियो। त्यसको बिचमा यो हाम्रा नगरपालिका कसरी यो उहाँहरूले व्यवस्था गर्यो, उहाँहरूको घर परिवार वा एउटा आशा हुन्छ नि म जागिर गर्दैछु, घर परिवार ठुला ठुला चाडपर्व पनि बित्यो तर नगरपालिकाको यहाँबाट तलब दिन सकेन। अब सम्पूर्ण कर्मचारी त तलब बाँडिसक्नु भएको छ।
तलब त भइरहेछ। अरू चाहिँ सबैजना जसको डाटा आएको छ, उपस्थिति हाजिरी जुन हुन्छ त्यो स्कुलको र हेडमास्टर त्यो सबै चाहिँ उहाँको सम्पूर्ण प्रक्रियागत कागज पुर्याई र उहाँहरूको तलब पाउनुभएछ र जसको बाँकी छ उहाँहरूको पनि प्रति कागज समयमा ल्याइदिनु पर्यो र तलब पाइदिनु पर्यो, त्यस्तो हुनु पर्यो। र हाम्रो यो नगरपालिकाका सम्पूर्ण कर्मचारीको तलब पाउने चाहिँ अधिकार हो। पालिकाले तोकेको काम कर्तव्य गर्दै र तलब पाउँदै उहाँहरूको कुनै कसैको बाँकी रहेछ भने म मेरो तर्फबाट बिन्ती अनुरोध गर्दछु कि उहाँको सम्पूर्ण कागजलाई नगरपालिका सिम्रौनगढ नगरपालिकामा जम्मा गरी आफ्नो तलब उपलब्ध चाहिँ पाउँ भनेर निवेदन गरी आफ्नो पाउनुहोला भन्ने मेरो आशा र हाम्रो नगरपालिकाका मेयर किशोरी साह कलवारले गरिदिनुहुन्छ भन्ने मेरो आशा र अनुरोध छ। र यो नगरपालिकाको कार्यकाल एकदम राम्रो चलिरहेछ। भर्खर स्पिड गति लिएको र सम्पूर्ण कर्मचारीहरूको यथा सहयोग सधैँ रहोस् भन्ने मेरो पनि कामना र यो नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। म डाक्टर कमरुल्ला अन्सारी, लोसपा नेपालको केन्द्रीय सदस्य र यहाँको सिम्रौनगढ नगरवासी वार्ड नम्बर 3 को भएको नाताले पनि म यो नगरपालिकाभित्र राम्रो काम र सुदृढ हिसाबले र समृद्ध नेपाल बनोस्, राम्रो नगरपालिका ऐतिहासिक पर्यटकीय स्थल भएको कारणले यसको पनि मान मर्यादा र गर्व हामी विश्वभरि चिनाऊ भन्ने हाम्रा अभिभारा किशोरी साह मेयर साहब माथि पनि जानुभएछ। उहाँहरू पनि दिनरात खटी यो नगरपालिकाको कुनै पनि चाहिँ अलिकति कमी भए पनि त्यसलाई सहयोग गर्दै यो नगरपालिकाको मान मर्यादा बढाउनु भएछ। मेरो तर्फबाट पनि धन्यवाद छ हाम्रो किशोरी साह कलवार मेयरलाई। उहाँ चाहिँ एकदम राम्रो चाहिँ भर्खर स्पिड लिनुभएछ। बिचमा आन्दोलन भएको थियो कर्मचारी तलब पाउनुको, तर त्यही कर्मचारी बिचको एक दुईजनाको कसैको चढावामा परेर आन्दोलन गरिरहनु भएको थिए, त्यो सबै चाहिँ बिथुलो फितलो भयो र उहाँको समयमा वास्तविक रूपमा उहाँको गरेको काम र कर्तव्य तलब पाउनुभएछ र अहिले पनि जुन बाँकी छ उहाँले पनि पाउनुहुन्छ। र नगरपालिकाको यो नगरवासीभित्र नगरपालिकाभरिको भित्रको वासीका मेरो तर्फबाट पनि अनुरोध छ, नगरपालिकाको जुन वार्डमा बस्नुहुन्छ त्यो वाडा अध्यक्षलाई सहयोग गर्नुहोला र विकासको कुनै कमी कमजोरी भएमा त्यसलाई पनि सहयोग गर्नुहोला र उपभोक्ता समिति बनाइदिनु पर्यो। र यो नगरपालिकाको कुनै पनि काम योजना गएमा हामी सद्भाव र एकदम सहिष्णुताको आधारमा हामी सबैले त्यो संस्था विकास होस्, हामी यो विकास भयो भने हाम्रो यो गाउँको हुँदैन, हाम्रो नगरको हुन्छ भन्ने सोच राखी नगरको भयो भने हाम्रो जिल्लाको हुन्छ, जिल्लाको भए प्रदेशको हुन्छ र प्रदेशको भए हाम्रो यो देशको समुन्नतितिर समृद्ध नेपाल हुनेछ भने हामी सम्पूर्ण यो नगरवासीको भित्र बसेका सम्पूर्ण जनतामा मेरो हार्दिक अनुरोध छ कि हामी जुनसुकै काममा छौँ त्यहाँ हामी सकभर सहयोग गर्ने हिसाबले हामी बिथोल्ने काम नगरौँ, हामी सकभर सहयोग गरौँ र हामी जुन बाटो बिग्रिया छ, अति विपन्न समुदाय छ त्यहाँले पनि समेटी र अति पिछडिएका वर्गलाई पनि यस नगरपालिकाभित्र आउनु पर्यो र यो सम्पूर्ण स्कुल प्राविधिक जुन छ त्यो स्कुलमा सबै चाहिँ बच्चा चाहिँ भर्ना अभियानतिर लाग्नुपर्छ। आफ्नो बच्चा स्कुलमा घर पाएक पर्ने स्कुलमा आफ्नो एडमिसन गराउनु पर्यो र सरकारले दिएको चाहिँ सबै उपलब्धि सेवा सुविधा पाउनुपर्छ भने आम नागरिकमा चेतना होस् र सबै नागरिकले आफ्नो बाल बच्चाहरूलाई केटाकेटीहरूलाई आफ्नो स्कुलमा घर पाए गरी भर्ना गर्नु पर्यो र सरकारले सबै सुविधा दिइरहनु भएको छ।
जस्तै तपाईँले यो कुरो राख्नुभयो कि होइन, मेयर साहबले अब रेसियो लिनुभएको छ होइन, गति राम्रै चलिरहेछ, तर अब दुई ढाई वर्ष बाँकी रह्यो। यो दुई ढाई वर्षको अन्तरालमा के यो नगरपालिकाको वास्तवमा मुखार चेन्ज हुन सक्छ र?
सक्छ, किनभने कि पहिला चाहिँ बैठकमा यो हाम्रो चाहिँ नगर परिषदै नहुने चाहिँ मनोवृत्तिका मान्छेहरू थियो। अब हुनै नदिने, बैठकमा बस्न नदिने, निर्णय नगर्ने, चाहिँ विकासको चाहिँ बाटोलाई अवरोध गर्ने खालका नीति निर्माण गरिरहेको थियो। त्यसैले हाम्रो चाहिँ सबै चाहिँ अब अहिलेको विगतको आन्दोलन गरेर कर्मचारीको तलब पाउँ, खाता खोल्न नदिने, प्रशासकीय अधिकृत नआउने र सबै चाहिँ यो चाहिँ भएको कारणले
अहिले पनि प्रशासकीय अधिकृत आउनु भएको छैन।
उहाँ चाहिँ बिरामी पर्नुभएछ, उहाँ आउनुहुन्छ, साँच्चै सञ्चालन गर्दै हुनुहुन्छ, सबैको खातामा तलब गइ नै रहेछ, कर्मचारीको सबै दुख मर्म बुझिरहनु भएछ र कर्मचारीले पनि अहोरात्र खटेर यो नगरपालिकाको नगर विकास हो भनेर उहाँहरूको मनोवृत्ति छ। धन्यवाद, नमस्कार, जय मधेस।